हेलो गाइज, नमस्ते, welcome back to my new vlog. आज चाहिँ म अहिले कति बज्यो, 7:30 बजे है। उठ्न त 6:30 बजे उठेको, तर बाख्रालाई यताउता घाँस सास पिरो गर्दा गर्दै 7:30 बजिसक्यो होइन। मलाई कस्तो सर्दी लाग्यो के, अनि त्यही भएर चाहिँ मेरो साउन्ड अर्कै अर्कै आएको होला, सुनिरह होला। अहिले चाहिँ म कान्छी फुपूलाई लिन गइरहेको छु, अनि त्यहाँदेखि चाहिँ हामी अर्को फुपूलाई, काइलो फुपूलाई, कान्छो फुपूलाई लिन जान्छु बजार। अनि त्यहाँदेखि चाहिँ काइलो फुपूलाई लगेर चाहिँ हामी गाउँ जान्छौँ। आज चाहिँ हाम्रो गाउँमा रोपाइ हुँदैछ, अनि त्यही भएर चाहिँ मम्मी ड्याडी उतै हुनुहुन्छ, अनि हामी पनि गइरहेछौँ आज टक्क पारेर शनिबारको दिन मिलाएर। सो त्यही हो मेरो चाहिँ आजको स्पेसल काम भनेको त्यही हो गाइज। अब चाहिँ हामी गइरहेछौँ। म चाहिँ फुपूको घर जान्छु सुरुमा। मैले नास्ता पनि खाएको छैन, फुपूको घरमा बनाछन् भनेपछि चाहिँ खान्छु, अनि त्यहाँदेखि खाएर जान्छु गाइज। See you guys. हाम्रो फुपू यहाँ रेडी नै भएको छैनन् कि, मेकअप गर्दैछन् बल्ल।
मेकअप रोप्न जान आज घाममा कष्ट।
अनि मेकअप गर्दैछन् यहाँ, म आएर बसेको छु गाइज, सनक्रिम।
सन क्रिम हो गाइस, सन क्रिम।
म आएर यहाँ बसेको आधा घन्टा भइसक्यो, यहाँ मान्छे बल्ल रेडी भइरहेछन्। एक मिनट गरे अझै पुरै। अब यो फ्ल्यास लाइटले म देखेन गाइजहरू, के गर्नु गाह्रो छ। हाम्रो फुपू चाहिँ मेकअप।
ए गाइस, यहाँ लिपस्टिक छैन, कोही छ के? कृपया मान बाबुहरू गिफ्टमा पठाइदिने।
ओ भाइ, यहाँ बेजती बेजती। सो गाइज अब चाहिँ हामी जान्छौँ, फुपू रेडी हुँदैछन् होइन,
गिफ्ट दिने जन्मिया छ।
कोही जन्मिया छैनन्। गाइज हामी चाहिँ पुगिसक्यौँ। यहाँ हाम्रो हजुरआमालाई चाहिँ अर्को कुर्सी चाहियो रे। यहाँ हाम्रो हजुरआमालाई चाहिँ अहिले अक्सिजन लगेर आछन्। कतिको छ? कतिको छ? ठिक छ? यहाँ दुब्लाएर त पातलो, मेरोभन्दा पातलो भइसक्यो आज सुकेर। केरा निकालिदिउ?
कोही बेला ल्याउँछ
आम काटिदिन्छु।
अहिले न
काटिदिन्छु एउटा
अहिले
पछि। ल ल जाउँ हामी।
रोटी
नाइ खाँदैन। गाइज हामी चाहिँ अहिले अब भर्खर पुग्यौँ, अब चाहिँ हामी जान्छौँ। के अरे
फुपूको बेल भनेर खाइसक्यो।
फुपूले खाइसक्यो हुन्। सो अब चाहिँ हामी जान्छौँ गाइज। यहाँ हाम्रो काम छैन। गाइज हामी चाहिँ गइरहेछौँ। यता फुपूले चाहिँ नास्ता बोकेर जाँदै हुनुहुन्छ। हाम्रो चाहिँ यता बिउ छ यता हाम्रो, अनि यो पुरै रोप्नु पर्ने छ।
छाप्रो
रोटीको छाप्रो देखाउँदै हुनुहुन्छ फुपू चाहिँ।
रोपाइ रोपाइ।
आन्टी र कान्छो फुपू चाहिँ उता पछाडि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ अरू रोप्दैछन्, हाम्रो चाहिँ उता रोपिरहेछन्, उता उता रोपिरहेछन्। हामी पनि त्यही गइरहेछौँ गाइजहरू। म चाहिँ यता बाल्टी बोकिरहेको छु। सो म चाहिँ यता छु गाइज। ओ my God, यस्तो गर्मीमा को रोप्छ? यिनीहरू रोपिरहेछन् त होइन। त्यही हो, म नि गइरहेको छु अब यसरी। तर पछाडिदेखि एन्टीलाइट परिरह होला गाइज, अब के भन्नु त। हो पहिला चाहिँ हाम्रो यता बोरिङ थियो यहाँनिरै, अनि यो पुरै रोप्नुपर्ने छ हाम्रो। उता हाम्रो बहिनी चाहिँ कराइरहेछ। हामी अब उतै गएर भेटौँला गाइजहरू। मम्मी चाहिँ बिउ लिन जाँदैछन्। क्या फुपू खस्नु भयो गाइज। आयो फुपू खस्नु भयो। ओहो हिरो त आज जिरो भएको छ नि त, जिरो। यहाँ हाम्रो हिँड्ने बाटोमा चाहिँ पानी पानी छ गाइजहरू। यहाँ ओहो हिरो के हो आज त टाइटै फिस नगरे, पानीमा खस्छ मोबाइलमा। काले नभन गरे त्यसको काम गर गर, किन हो त ठुस्किने, काम गर्न काम। यहाँ भाइका असरी। ओ my God, ए मेरोमा खस्यो नगर। यहाँ चाहिँ बोरिङमा नुहाउन चाहिँ मजा आउँछ गाइजहरू। गोरी नाचे रे बाबा गोरी हिलोमा काम गर्न छोडेर हेर त यसलाई।
जुको यसरी खेलाउँछन् मान्छे। ओ my God, खतरो के खिलाडी। छिची
टट्टी खेलाडी।
त अबामा हान्यो। अय्यो पिम्पल्समा लगाउने गरे फुपूले चाहिँ फेरि। अय्या गाइज, हामी चाहिँ एउटा गडा रोप्दै थिए, त्यो खेत रोपेर यहाँ हामी चाहिँ पानी खान आएछौँ।
गाइज
सर्प गाइस
के भन्दा नि को कोब्रा।
जाबिनो कोब्रा कोब्रा
गाइज कोब्रा सर्प राम्रो देखा न ब्याक क्यामेरा हौ। अलि उता हाल्न के दिन
त्यहाँ उयो गाइज त्यहाँनिर छ, म जान सक्दैन त्यति टाढा।
मिले म हेलेन।
ल ल ल
सरी भोलेनाथ
सरी भोलेनाथ अरे
कहाँ छ? कोही ढिकी हे देखिँदैन। जय शम्भो हर हर महादेव।
भिडियो। कान्छी फुपू चिनी दिनौ, चिनी दिनौ, बनाइरहेको छु त।
रोपेलु
ल ल
पैसा बुझ मुख देखेन
खोला खोला खोला
भएन यस्तो पारा। मलाई एक भिडियो टिकटक बनाइदिन।
टिकटक हो यो। के कोले?
रोप्न लाग्छ र
गाइज मलाई चाहिँ अब अल्छी लागिसक्यो।
यति धेरै पानी छ गायक हेर रोप्नु बिउ पनि देखिँदैन।
यहाँ चाहिँ यति धेरै पानी छ के।
के गर्ने हो गायक, अब रोप्नै पर्यो।
के गाइज हाम्रो यहाँ मुजुरी लगाएको मान्छे चाहिँ अहिले रेस्टमा गइसके।
चलो
यहाँ हाम्रो फुपूहरू चाहिँ छन्।
खाना खानु।
हामी अब 4-5 जना मात्र छौँ यता। यहाँ यति ठुलो ठुलो मान्छे रोप्ने मान्छे मम्मीले बोलाउनु भएको छ।
आँपको बिउ चढाइ अनि गर्मी पनि धेरै छ, पानी पनि धेरै छ खेतमा, बिउ पनि देखिन्न।
डुब अनि यसमै
के गर्ने हो गायक, रोप्नै पर्यो।
गायक।
ऊ पुगेको छैन के मुस्टिके पुगेको छैन, पुगेको छैन।
आन्टी चाहिँ उताबाट आउँदैछन्। तेरो कपाल त्यो काटिदिनुपर्छ सुतेको बेला। सुहायो एकदम। पढाइको हिसाबमा चाहिँ ठिकै छ। ब्रिटिस तै बन्छ ब्रिटिस। आउन गाइज, हामी चाहिँ यो यत्रो ठुलो यो गडा यत्रो ठुलो छ कि, तर हामी सकिरहेछौँ।
सरकारीमा त हुन्छ नि त।
ओ my God, कति बेला सकेला भन्ने भइसक्यो हामीलाई चाहिँ। हैन हैन, तँलाई कस्तो भयो? यो चाहिँ अल्छी नि हो, अल्छी नि। जसको मेलो ठुलो गाउँ हुन्छ त्यही लागि हुन्छ यो चाहिँ। आयो अर्को देशी भाग्यो।
नचल।
फु पानी आयो।
सबै तीर्थ खाँदैन त मासु चाखेको नै कति महिना भयो।
मासु खाने हो कि त? यहाँ बाख्रालाई हान्ने त दम आयो त।
खै के कमरी चाहिँ
खै के देखाउँदैन। आँप काटेर खाइरहेछौँ हामी चाहिँ। यो चाहिँ हाम्रो कान्छो बुबुको घरको ओरिजिनल अर्ग्यानिक, not original होइन गाइज, अर्ग्यानिक रुखमै पाकेको आँप हो। गाइज हामी चाहिँ 1 बजे खाना खान आएको थियौँ, अनि खानासाना खायौँ, एकछिन रेस्ट गरेँ भन, तर म चाहिँ अहिले गइरहेको छु किनकि हाम्रो हजुरआमालाई पनि लगेर जाने भनेको थियौँ कि खेततिर, अनि स्कुटर चाहिँ बिग्रियो, खै स्टार्ट नै भएन। त्यही भएर चाहिँ ड्याडीले चाहिँ स्कुटर बनाउनको लागि लगेर जानुभयो। अनि म चाहिँ एक्लै आइरहेको छु, हजुरआमाले जाम भनेको, म हिँडेर जाँदैन, स्कुटर नै छैन भन्नुभयो कि। अनि त्यही भएर चाहिँ म चाहिँ एक्लै गइरहेको छु गाइज। अहिले चाहिँ 5:30 बजिसक्यो, मलाई चाहिँ मम्मी रिसाउनु हुने हो। अनि त्यहाँ चाहिँ सब रोपिरहेछन्। त्यही हो गाइज, अब चाहिँ एकछिन रोप्नु पर्यो अनि त्यसपछि चाहिँ हामी घर जान्छौँ। स्कुटर बनेपछि चाहिँ घर जानुपर्ने हुन्छ गाइजहरू। अरू चाहिँ त्यस्तै हो। अहिले चाहिँ जे होस् शीतल अनि हावा पनि चलिरहेको छ, दामी दामी मौसम भइरहेछ अहिले चाहिँ। त्यही हो guys, see you, bye bye. यहाँ रोप्ने मान्छे बाउसे मान्छेले अनि चस्मा लगाएर हुन्छ। अनि उता चाहिँ रोपिरहेछन् गाइज, यता चाहिँ अङ्कल बाउसे लाग्नु भएको, उता रोपिरहेछन्। ओहो, यता चाहिँ फेरि मम्मीहरू बिउ निकाल्दै हुनुहुन्छ। अनि मेरो काम चाहिँ म अहिले आइरहेको छु किनकि म चाहिँ हजुरआमालाई लिएर आउनेवाला थिएँ, त्यही भएर। के अरे कति शीतल यहाँ त। हजुर ढोकरी आन्टी पछाडिबाट
भाग्यमानी बेटा, भाग्यमानी बस।
यहाँ राम्रोसँग निकाल्ने। यहाँ यो त राम्रो छ त।
राम्रो ल्याएको हो कि त अझ अहिले गाडेको नै पर पारी पुगेन भने अझ लैगए। सकिँदैन भने अहिले। यसले पनि मैले पनि साँच्ची सोचेँ त।
होइन बेरे लाइले बड्डो राख्नु बड्डो दि बेरे लाइले चाय बिउ उब्राउनु देखा बिउ त उब्रे पनि बटु।
म अब सोध्न कहाँ नि
यो बाउसेको कामै छैन गाइजहरू। Oh my God. यहाँ अरू मान्छे काम गरिरहन्, यहाँ उहाँलाई चाहिँ खेल्न छ। पानी नफाल्न, म चाहिँ पानी खान आएको। हेर्नु त यसको कपाल मेरोभन्दा ठुलो छ के। आहा कति चिसो पानी। आहा हाम्रो हजुरबुवा चाहिँ उता आएर हेर्दै हुनुहुन्छ। कान्छी बुबु छन् गाइजहरू।
उही कसले बन्द त बानी वा न।
यहाँ एकचोटि सर्ट भिडियो
गाइज हाम्रो चाहिँ यता अरू मान्छे गइसके अनि अहिले चाहिँ हामी रोपिरहेछौँ।
यता ए टक्क टिकटकमा ममा आउने युट्युबमा गाली
अनि यहाँ हामीले दुईटा भदुलाई चाहिँ छोपेर
बाउसे साला ट्याङ्रा
लाग्यो असार साउन
यहाँ रमाइलो छ हाम्रो बुबुलाई चाहिँ।
बर्खामा खेती र पाती अरिम परिम मिलेर गरौँ साथी।
बाउसे
काली रुँदै हाँस्दै चाहिँ रुँदै रह्यो कि फेरि मैले चाहिँ। यस्तै हो गाइज, हामी चाहिँ के अरे फुपू
गाइस हामी घर जानेवाला थियौँ, आज स्कुटी बिग्रेर पौपट हो गया।
पोपट हो गया, चौपट हो गया। यस्तै हो गाइज। अब चाहिँ हामी चाहिँ आज घर जाने भनेको, ड्याडी चाहिँ स्कुटर बनाउनु जानुभएको थियो, तर स्कुटर चाहिँ अहिले बन्दैन भन्नुभयो रे, त्यही भएर चाहिँ टाइम लाग्छ रे। अब भोलि नै जान्छौँ होला, त्यही भएर चाहिँ हामी यता रोपिरहेछौँ गाइज।
तर गाइस तर खेत पनि यति सिद्ध्याउनु छ।
अनि यता बाँकी छ क्या अझै, यता कति छ बाँकी, अब कसरी देखाउनु होइन, यति धेरै बाँकी छ। त्यही हो हाम्रो मुजुरीवाला चाहिँ त्यो हाम्रो चाहिँ बिउ सक्यो क्या, अनि त्यही भएर तिनीहरू रेस्ट गरेर यहाँ बिउ नपाएर चाहिँ घर गइसके छिटै न।
अम्बुकी देखाइदे, यसलाई देखाइदे,
यहाँ यो बिचमा को रोप्ने हो त्यत्रो खाली?
यसलाई देखाइदे भिडियोमा
यहाँ हाम्रो भदु भतिजी भतिजी होइन, यहाँ एउटा भदु अनि एउटा चाहिँ यता छिन् रोपिरहेको
हायर विनोद साउथकी साडी
एउटा विनोद साउकी छोरी।
छिन्। कति सानो सानो रोप्छन् यता यहाँ। त्यही आफ्नो घरको रोपेर अनि यहाँ घर जाँदै थियो, अनि मैले चाहिँ बोलाएर रोपिरहेछन् गाइजहरू।
गाउँघरमा गाउँघरमा यस्तो यति सानो काम गर्दैन।
त्यही हो, अब चाहिँ हामी थोरै रोप्छौँ, यति सक्छौँ यतिसम्म, अनि त्यसपछि चाहिँ घर जान्छौँ गाइज।
अम्बु बाक्लो
सी you guys. हाम्रो चाहिँ सक्यो अनि अँध्यारो पनि भइसक्यो है। अनि हामी चाहिँ अब यता
यति अँधारासम्म गाई, यति अँधारासम्म रोप्दैछु गाउँमा
अनि हामी चाहिँ अब मुजुरीको पैसा माग्छौँ यति रातिसम्म गरेको होइन मम्मीलाई।
8 बजेसम्म रोप्दैछु गाई,
8 बजिसकेर
8 बजेसम्म रोप्दैछु गाई। हामी यहाँ कतिको हात खुट्टा दुख्न
अब चाहिँ हामी यता बोरिङतिर गइरहेछौँ। अब यो हामी चाहिँ चोरेर चलाउँछौँ कि यहाँ मान्छे कोही छैनन्, अनि हामीलाई देखेपछि चाहिँ रिसाउँछन्, त्यही भएर चाहिँ हामी यता हल्का मोटर चलाएर चाहिँ नुहाएर जान्छौँ।
हात खुट्टा धुनलाई, हात खुट्टा धुनलाई। यसलाई देखा, यसलाई देखा के शम्भुलाई यो हो रोपारी
नुहाएर यही हो सो गाइजहरू, यही हो, यो हो, म चलाउँछु म चलाउँछु भन्ने चाहिँ यही हो मान्छे।
रोपारी यो
अनि हामी चाहिँ अनि त्यही भएर चाहिँ हामी आइरहेछौँ यता। ओ my God, पानी छैन फेरि। चला जा जा चला चला न जा,
जाला बुझेला देखा तु देखा
म लाइट देखाइरहेको छु त, चला।
तु जा त्यही देखा, त्यही कहाँ त्यही देखा, त्यही देखा।
कहाँ देखाउनु त्यहाँ? ए झुन्डेली है, झुन्डेली कहीँ? ए गाइज चलाउने मान्छे डराइ।
खै त्यो लाइट देखाउनु।
चल्यो चल्यो चल्यो, नुहाउ छिटो छिटो नुहाउ। गाइज अब चाहिँ मजा आउँछ यता। नुहा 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 छिटो छिटो। लौ फुपू यसरी यो छ पैसा मम्मीको। मजा आइरहेछ हामीलाई चाहिँ। भयो तेरो, भइसक्यो, जाम अब।
नै।
कसले त सबै। गाइज हामी चाहिँ अब घर गइरहेछौँ, यति अँध्यारो भइसक्यो। हामी चाहिँ यति मान्छे छौँ यता, कोही देखिन्न, कोही देखिन्न।
चप्पल भाइ।
फुपूले चप्पल पाउनु भयो, कान्छी फुपूको चप्पल। कान्छी फुपू लैजाऊ लैजाऊ चप्पल।
गाइज गाउँघरमा यति अँधारोसम्म रोप्दैछन् गाइज, कति बज्यो अहिले? यति बजेसम्म यहाँ रोप्दैछन् गाउँमा।
अहिलेसम्म रोपिरहेछौँ यहाँ
यस्तो गाउँको पारा गाइज, सहरको होइन, हामी आज गाउँले भएछौँ। औजार हेर गाइज,
हामी आज गाउँले भएको रे
हेर गाइज, मैले कति सामान खरिदेछु सब हेर, बाल्टी बोतल चप्पल छाता सब खरिदेर ल्याएको छु।
खरिदैछु हो त्यो। सो गाइज अब चाहिँ हामी घर गइरहेछौँ, अनि घर गएर चाहिँ एकछिन फ्रेस फ्रेस हुन्छौँ, अनि त्यसपछि चाहिँ खाना खान्छौँ। गाइज यो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। आज चाहिँ हामी मेन उद्देश्य हाम्रो भनेको चाहिँ रोप्ने थियो र हामीले रोप्यो पनि। यो कस्तो एन्टी लाइट, यो के भन्छ लाइटको के पो छोडिदिनुहोस् यो के के। आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। बाई बाई गाइज, बाई भन केटीहरू,
Bye guys.
By.